प्रधानमन्त्री ओलीले नेपालमा रेल चलाउने सपना देखे पनि इन्जिन र बोगी नहुँदा अलमल। भारतबाट भाडामा लिएर भए पनि सञ्चालन गर्ने रेल विभागको तयारी। निगमले खरिद गरेको दुईवटा वाइडबडी जहाजमा कुनै पनि अनियमितता नभएको सरकारी प्रतिवेदनले देखायो। जहाज खरिद प्रक्रियामा अनियमितताको आशंका आधारहीन भएको कार्यदलको निष्कर्ष। र काठमाडौं–तराई फास्ट ट्र्याकको डीपीआर तयार गर्न कोरियाली कम्पनी सुसुङ इन्जिनियरिङले काम सुरु गर्यो। भौगर्भिक अध्ययन गर्न प्राविधिक टोली स्थलगत अध्ययनमा।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने,
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा रेल चलाउने सपना देखे पनि रेल सञ्चालनका लागि आवश्यक इन्जिन र बोगी नहुँदा भारतको भर पर्नुपर्ने भएको छ। भारतको जयनगरदेखि नेपालको बर्दिबाससम्म निर्माणाधीन 69 किलोमिटर ब्रोडगेज रेलमार्गमध्ये धनुषाको कुर्थासम्म 35 किलोमिटर रेल सञ्चालन गर्न तयारी अवस्थामा रहेको छ। तर रेल सञ्चालनको अन्तिम तयारी हुँदा नेपाल पूर्ण रूपमा भारतकै भर पर्नुपर्ने भएको छ। नेपालसँग रेल सञ्चालन गर्न इन्जिन, बोगी र दक्ष चालक नहुँदा भारतलाई भाडा दिएर भए पनि सञ्चालन गर्ने रेल विभागको तयारी छ। भारतलाई वेट लिज वा ड्राई लिजमा दिने बारे छलफल भएको विभागका प्रवक्ता अमन चित्रकारले बताउनुभयो। वेट लिजमा रेलको इन्जिन, बोगी, कर्मचारी व्यवस्थापन सबै भारतले गर्नेछ। यात्रुबाट हुने आम्दानीको निश्चित रकम नेपाल सरकारले पाउनेछ। ड्राई लिजमा इन्जिन र बोगी भारतसँग भाडामा लिई कर्मचारी आफै व्यवस्था गरेर नेपाल सरकारले नै चलाउनेछ। तर सञ्चालनका लागि महिना दिन मात्र बाँकी रहेकाले तत्काल ड्राई लिजमा दिने सम्भावना कम रहेको विभागका प्रवक्ता चित्रकारले बताउनुभयो।
त डिसेम्बरमा यदि रेलवे सेवा हामीले सञ्चालनमा ल्याइहाल्नलाई अब ढिलो भइसकेको छ भने हामीले सर्ट टर्ममा चाहिँ प्लानिङ गर्ने हो भने चाहिँ वेट लिजमा ल्याउने। वेट लिज भन्दाखेरि तपाईँको लिज भन्ने कुरो त बुझिहाल्नुहुन्छ होइन। वेट लिज भन्दाखेरि चाहिँ यहाँको हामीलाई त्यसमा गुड्ने इक्विपमेन्ट पनि चाहियो, रोलिङ स्टक, ट्रेन सेट पनि चाहियो। तर ट्रेन सेट मात्र आएर गुडाउने कसले र त्योसँग सम्बन्धित भनौँ न ट्रेन भनेको फेरि तपाईँको गाडी जस्तो होइन, हाम्रो भेहिकल अर्को अर्डिनरी जस्तो, त्यसमा त बाटो सडक बनाइदियो, त्यसपछि काम सक्यो, त्यसमा मान्छेले गाडी किन्छन् आफै त्यो गुडाउँछन् भनौँ न। तर रेलको त्यो सम्भव छैन। त्यसको लागि यावत सबै भनौँ न त्यसमा मतलब इन्कर हुने रिसोर्सेसहरू, ह्युमन रिसोर्स, अब जस्तो सिग्नलिङ, टेलिकम्युनिकेसन चलाउनु पऱ्यो सबै होइन, त्यो सबैको लागि चाहिँ नि चाहिएको हाम्रो रिसोर्सेस चाहिँ अब वेट लिजमा एउटा प्याकेजमै लिने, त्यो चाहिँ सर्ट टर्म प्लानिङ भयो हाम्रो। र त्यस भनेपछि हामीले लिजमा लिने भनेपछि हामीले नेपाल सरकारले लिजमा लिने, कुनै अर्को पब्लिक मतलब भनौँ न उसको थर्ड पार्टीसँग अथवा कुनै एउटा सर्भिस प्रोभाइडरसँग त्यो गर्न सकिन्छ। अब लङ टर्ममा चाहिँ हामीले सधैँ त्यसमा भर पर त हुँदैन, हामीले आफ्नो ट्रेन सेटहरू सबै किन्नु पनि पर्यो, तयारी अवस्था राख्नु पऱ्यो। हामीलाई चाहिने भनौँ न कति चार पाँच दुई चार सेट जति अब सबै तयारी हालतमा राखेर, र त्यो सँगसँगै हाम्रो चाहिँ नि यो वेट लिजमा हामीले जब सेवा सञ्चालन गर्छौँ नि, त्यो सँगसँगै हाम्रो म्यान पावरको पनि क्यापेसिटी इन्हान्समेन्ट गर्नु पऱ्यो। त्यसमा चाहिने हामीले ट्रेनिङको पार्टहरू लिनु पऱ्यो, काम गर्दै त्यो सँगसँगै त्यो हाम्रो म्यान पावरलाई इम्बेड गरेर उसले पनि त्यो सिक्नु पऱ्यो। र केही समयको अन्तरालमा भनौँ न, केही भनौँ न एकाध वर्षमा हामीले आफ्नो चाहिँ नि क्यापेसिटी बिल्डअप भएपछि त्यो हामी आफै सञ्चालन गर्छौँ।
भारतले जयनगरदेखि बर्दिबाससम्म रेल निर्माण गर्न 7 अर्ब 20 करोड भारतीय रुपैयाँ आर्थिक सहयोग गरिरहेको छ। पहिलो चरणमा भारतको जयनगरदेखि धनुषाको कुर्थासम्म 35 किलोमिटर लिक बनाइएको छ। दोस्रो चरणमा धनुषाको कुर्थादेखि महोत्तरीको भङ्गाहासम्म 18 किलोमिटर र तेस्रो चरणमा महोत्तरीको भङ्गाहादेखि बर्दिबाससम्म 17 किलोमिटर गरी 69 किलोमिटर रेल सेवा सञ्चालनका लागि पूर्वाधार निर्माण भइरहेको छ। भारतले नेपालका विभिन्न 5वटा सीमावर्ती सहरलाई रेलमार्गले जोड्न ट्र्याक पनि निर्माण गरिरहेको छ।
नेपाल वायुसेवा निगमले दुईवटा वाइडबडी जहाज खरिद गर्दा कुनै आर्थिक तथा प्रक्रियागत अनियमितता नभएको सरकारी प्रतिवेदनले देखाएको छ। निगमले अमेरिकी जहाज निर्माता कम्पनी एयरबसको A330-200 सिरिजका दुईवटा जहाज खरिद गर्दा अनियमितता भएको भन्दै छानबिन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको कार्यदलले यस्तो प्रतिवेदनमा बुझाएको हो। पर्यटन मन्त्री रवीन्द्र अधिकारीले मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा छानबिन कार्यदल गठन गर्नुभएको थियो। कार्यदलले बुझाएको प्रतिवेदनमा निगमले जहाज खरिद गर्दा सार्वजनिक खरिद ऐन 2063 र नेपाल वायुसेवा निगम आर्थिक विनियमावली 2065 बमोजिम पूरा गरेको उल्लेख गरिएको छ। खरिद प्रक्रियामा अधिकतम प्रतिस्पर्धी बनाउने उद्देश्यबाट निगमको आर्थिक विनियमावली 2065 बमोजिम गरिएको समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। निगमले ग्लोबल टेन्डर आह्वान गरेर सबैभन्दा सस्तो रकममा दिने 11 कम्पनीमध्ये अमेरिकन कम्पनी AAR कर्पोरेसनलाई खरिद गर्न दिएको उल्लेख गरिएको छ। निगमले दुई थान वाइडबडी जहाज 20 करोड 80 लाख 16 हजार डलर अर्थात् 22 अर्ब 63 करोड रुपैयाँमा खरिद गरेको थियो। निगमले जहाजको तौल घटाएको भन्ने विषयमा समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। निगमले ग्लोबल टेन्डर आह्वानमा कुनै पनि तौल नतोकिएको तर AAR कर्पोरेसनले 242 टन हुने उल्लेख गरेको थियो। तर हाई फ्लाईको कागजपत्र अनुसार 230 टन हुने प्रष्ट लेखिएको र पछि निगमको प्राविधिकहरूको टोलीले 230 टन नै उपयुक्त हुने निष्कर्ष निकालेको भन्दै तौलको विषयमा कुनै आशंका गर्ने विषय नरहेको निष्कर्ष प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै निगमले 1000 घण्टासम्म उडेको जहाजको सीमा तोकेर टेन्डर आह्वान भए पनि नयाँ जहाज निगमले प्राप्त गर्नु अझै राम्रो भएको समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। कार्यदलले जहाज खरिद प्रक्रियामा कुनै पनि अनियमितताको आशंका आधारहीन भएको निष्कर्षसहितको प्रतिवेदन बुझाएको छ। निगमले दुईवटा वाइडबडी जहाज खरिद गर्दा अनियमितताको आशंका गर्दै सार्वजनिक लेखा समितिले पनि छानबिन गरिरहेको छ।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनुपर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
काठमाडौं–तराई फास्ट ट्र्याकको विस्तृत आयोजना प्रतिवेदन डीपीआर तयार गर्न कोरियाली परामर्शदाता कम्पनीले अध्ययन सुरु गरेको छ। फास्ट ट्र्याक निर्माणको जिम्मेवारी पाएको 13 महिनापछि सेनाले डीपीआरका लागि दक्षिण कोरियाको सुसुङ इन्जिनियरिङ कम्पनी लिमिटेडलाई परामर्शदाताको छनौट गर्न छलफल भएको थियो। नेपाली सेना र सुसुङ इन्जिनियरिङ कम्पनी बीच असोज 16 गते द्रुत मार्गको विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माण सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। सम्झौता अनुसार उक्त कम्पनीले यही कात्तिक 5 गतेदेखि लागू हुने गरी 105 दिनभित्र डीपीआर तयार गर्नेछ। सुसुङ कम्पनीले 10 करोड 13 लाखको लागतमा डीपीआर तयार गर्नेछ। डीपीआरका लागि छनौट भएको कोरियाली परामर्शदाता कम्पनी सुसुङले भौगर्भिक अध्ययन सुरु गरेको छ। नेपाली सेना र सुसुङ कम्पनीका प्राविधिक टोली स्थलगत अध्ययनका लागि खटिसकेको सेनाले जनाएको छ। भारतीय company infrastructure leasing and financial services IL&FS ले तयार पारेको प्रतिवेदनको मूल्यका विषयमा सहमति नभएपछि नेपाली सेनाले अर्को परामर्शदाताको छनौट गरेको हो। साझा यातायातले काठमाडौँ उपत्यकाका लागि 20वटा नयाँ बस भित्र्याउने भएको छ। काठमाडौँ उपत्यकाको सडकमा बसको माग बढेको भन्दै साझाले 2 महिनाभित्र 20वटा नयाँ बस भित्र्याउने भएको हो। काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाको लगानीमा नयाँ बस ल्याउन लागि हो। यसअघि साझाले भित्र्याएको जस्तै आधुनिक र सुविधा सम्पन्न बस खरिद गर्न काठमाडौँ महानगरपालिकाले 5 करोड र ललितपुर महानगरपालिकाले 1 करोड रुपैयाँ लगानी गर्नेछन्। साझा भारतीय कम्पनी अशोक लेल्यान्डको बस 2 महिनाभित्र काठमाडौँ भित्र्याउने लक्ष्य लिएको जनाएको छ। बस आएपछि दर्ता भएर सडक निर्धारण हुने साझाले जनाएको छ। उपत्यकामा अहिले 10वटा सडकमा साझाका 47 बस सञ्चालनमा छन्। लामो दूरीमा काठमाडौँबाट बागलुङ र कुस्मासम्म बस सञ्चालनमा छन्। केही महिना पहिलेदेखि अपाङ्ग मैत्री बस समेत सञ्चालन गर्दै आएको साझाले ई टिकट सुरु गरिसकेको छ।
कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीले नेपालमा रेल चलाउने सपना देखे पनि इन्जिन र बोगी नहुँदा अलमल। भारतबाट भाडामा लिएर भए पनि सञ्चालन गर्ने रेल विभागको तयारी। निगमले खरिद गरेको दुईवटा वाइडबडी जहाजमा कुनै पनि अनियमितता नभएको सरकारी प्रतिवेदनले देखायो। जहाज खरिद प्रक्रियामा अनियमितताको आशंका आधारहीन भएको कार्यदलको निष्कर्ष। र काठमाडौं–तराई फास्ट ट्र्याकको डीपीआर तयार गर्न कोरियाली कम्पनी सुसुङ इन्जिनियरिङले काम सुरु गर्यो। भौगर्भिक अध्ययन गर्न प्राविधिक टोली स्थलगत अध्ययनमा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।